हामी अक्सर सोच्छौं, धन भनेको के हो? के ब्याङ्कमा जम्मा भएको पैसा मात्रै हो? सायद होइन। आज हामी एउटा यस्तै पुरानो कथा सुन्नेछौँ जसले हामीलाई समृद्धिको साँचो अर्थ के हो भनेर सोच्न बाध्य बनाउँछ।
अब यो कथाको मुटुमा एउटा प्रश्न लुकेको छ। के घरभित्रको सुख शान्ति नै वास्तवमा असली सम्पत्ति हो त? यो प्रश्नले हामीले धनलाई हेर्ने दृष्टिकोणमै एउटा ठूलो हलचल ल्याइदिन सक्छ।
ल, हाम्रो कथाको सुरुवात नै एउटा अनौठो विरोधाभासबाट हुन्छ। कल्पना गर्नुहोस् त, एउटा भव्य महल, सुनै सुनले चम्किएको, तर त्यसभित्र बस्ने मान्छेहरूको मन भने एकदमै गरिब।
एक जमानामा एकजना असाध्यै धनी व्यापारी थिए रे। उनको परिवार पनि ठुलै थियो। धन सम्पत्तिको त कुरै नगरौँ, अपार थियो। भन्नुको मतलब भौतिक सुखसुविधाको कुनै कमी थिएन। तर यति धेरै धन दौलत भएर पनि त्यो घरमा एउटा कुराको भने सधैँ खडेरी थियो, त्यो हो माया। उनीहरूको बीचमा अलिकति पनि प्रेम थिएन। घरमा जति बेला पनि झगडा, कलह अनि मनमुटाव मात्रै।
अब जब घरको अवस्था यस्तो निराशाजनक थियो, कथामा एउटा यस्तो मोड आउँछ जसले सबै कुरा बदलिदिन्छ। र त्यो मोड थियो एउटा सपना। हो, एक रात धनकी देवी लक्ष्मी ती व्यापारीको सपनामा प्रकट हुनुभयो। यो कुनै यस्तै सामान्य सपना थिएन है। यो त एउटा दैवी संकेत थियो जसले सबै कुराको दिशा बदल्न लागेको थियो।
देवी लक्ष्मीले भन्नुभयो, म अब तिम्रो घर छोड्दैछु, तर जानु अघि तिमी मसँग एउटा वरदान माग्न सक्छौ। सोच्नुहोस् त, कस्तो अवस्था। एकातिर समृद्धिकी देवी नै घर छोडेर जाँदै हुनुहुन्छ, अर्कोतिर एउटा वरदान माग्ने मौका पनि छ।
अब ती व्यापारीको काँधमा एउटा ठूलो जिम्मेवारी आयो। उनले के माग्ने? यस्तो बेलामा सबैभन्दा बुद्धिमानीपूर्ण वरदान के होला?
उनको अगाडि दुईवटा बाटा थिए। एकातिर अझै धेरै सुन, चाँदी, धन सम्पत्ति माग्न सक्थे। अर्कोतिर त्यो कुरा माग्न सक्थे जुन धनले किन्न सकिँदैनथ्यो, परिवारको कलह अन्त्य गरेर शान्तिसँग बस्ने मौका।
र व्यापारीले एकदमै नम्र भएर अनुरोध गरे, हे देवी, यदि तपाईँ साँच्चै प्रसन्न हुनुहुन्छ भने कृपया मेरो घरबाट यो कलह मात्र हटाइदिनुहोस्। तपाईँ जान चाहनुहुन्छ भने जानुहोस्। कस्तो निस्वार्थ र गहिरो कुरा होइन त?
अब व्यापारीको यही छनौटले गर्दा कथाको सबैभन्दा ठूलो रहस्य खुल्छ। समृद्धि किन कुनै घरमा बस्छ र किन कुनै घरबाट जान्छ भन्ने रहस्य। आउनुहोस् हेरौँ।
व्यापारीको कुरा सुनेर लक्ष्मीले जवाफ दिनुभयो, वास्तवमा म तिम्रो घर छोड्नुको कारण नै यही कलह थियो। जहाँ यस्तो मनमुटाव र द्वेष हुन्छ, म त्यहाँ एकछिन पनि बस्न सक्दिनँ। यो त प्रकृतिको नियम नै रहेछ। र यहीँनिर कथाको एउटा एकदमै महत्त्वपूर्ण शब्द आउँछ, सुमति। सुमतिको अर्थ असल बुद्धि वा समझ हो। जहाँ परिवारमा एकअर्काप्रति माया, सहयोग र राम्रो भावना हुन्छ, त्यही वातावरणलाई सुमति भनिन्छ।
अनि देवीले भन्नुभयो, तिमीले यो कलह अन्त्य गर्ने वरदान मागेको हुनाले अब त म यहीँ बस्नुपर्छ, किनभने जहाँ सुमति हुन्छ त्यो घर म कहिल्यै छोड्दिन। हेर्नुहोस् त, व्यापारीको एउटै बुद्धिमानी निर्णयले कसरी पासा पल्टाइदियो।
त्यसो भए यो कथाले हामीलाई सिकाउन खोजेको मुख्य कुरा के हो त? साँचो धन आखिर के रहेछ?
कथाले एकदमै स्पष्ट रूपमा सिकाउँछ कि जहाँ मान्छेहरू मिलेर बस्दैनन्, जहाँ दिनरात झगडा मात्रै हुन्छ, त्यहाँ गरिबीले बास नगरेर के गर्छ त? त्यो त अनिवार्य नै छ।
यो कुरालाई अखण्ड ज्योतिको एउटा भनाइले अझ प्रष्ट पार्छ। जहाँ सहयोग र सद्भावको वातावरण हुन्छ, त्यहाँ सुख र समृद्धिको स्थायी निवास हुन्छ। मतलब सकारात्मक माहौल नै दिगो सम्पत्तिको असली घर हो।
ल, अब यो कथाका मुख्य सन्देशहरूलाई एकपटक सर्र हेरौँ है। पहिलो, साँचो समृद्धि भनेको परिवारको मेलमिलाप हो। दोस्रो, झगडा र मनमुटावले भाग्यलाई नै टाढा भगाउँछ। तेस्रो, सुमति अर्थात् एकता र सद्भाव नै सबैभन्दा ठूलो सम्पत्ति हो। र अन्त्यमा, प्रेमपूर्वक सँगै बस्नु नै धनको सबभन्दा उत्तम रूप हो।
र यो कथाले हामीलाई एउटा अन्तिम प्रश्न सोधेर छोडिदिन्छ। आजको यो भागदौडको जिन्दगीमा हामीले आफ्नो घरको यो साँचो लक्ष्मीलाई, यो सुख शान्तिलाई कसरी जोगाएर राख्ने होला?